अब शिवहरि पौडेलले पनि फिल्म निर्माण गर्ने।
घर परिवारभन्दा बाहिर हामी धेरै समय व्यतीत गरेका छौँ भने किरण दाइ र मैले गरेका छौँ। त्यसले गर्दाखेरि हामी एकदमै निकट छौँ। आज उहाँको यो बर्थडे विस गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ।
जन्मदिनको दिन नयाँ फिल्मको एउटा उद्घोष गर्दैछु नाम।
प्वाक्क मुखा हान्नु जस्तो संवादका कारण चर्चित रहेका शिवहरि पौडेलले केही हास्य टेलिसिरियल निर्देशन पनि गरेका छन्। हास्य कलाकार किरण केसीको जन्मदिनको अवसरमा पौडेलले आफ्नै निर्देशनमा बन्न लागेको फिल्म लक्का जवानको औपचारिक घोषणा गरेका हुन्। फिल्ममा सहनिर्माताको रूपमा किरण केसी र अभिनेता दिलिप रायमाझी रहनेछन्। सहनिर्माता रायमाझीकी छोरी दिव्या रायमाझीलाई पनि सो फिल्म मार्फत डेब्यू गराउने सम्भावना रहेको बताइएको छ। अभिनेता दिलीपकी छोरी अहिले अमेरिकामा छिन्। उनी फिल्म क्षेत्रमा प्रवेश गर्न इच्छुक पनि रहेकी छिन्, तर औपचारिक रूपमा भने उनले साइन गरिसकेकी छैनन्। उनी फिल्म खेल्ने कि नखेल्ने भन्ने बारेमा चाँडै नै टुङ्गो लाग्ने बताइएको छ। नेपाल टेलिभिजनमा हास्य सिरियल निर्माण गरेर चर्चित बनेका हास्य कलाकारहरू एकपछि अर्को नेपाली फिल्म क्षेत्रमा फिल्म निर्माण गर्दै भित्रिन थालेका छन्। फिल्म निर्माणमा दीपकराज गिरी र दिपाश्रीको जोडी सफल भएपछि मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको जोडीले पनि फिल्म निर्माण गरिरहेको छ। त्यस्तै भद्रगोल टिमले पनि फिल्म निर्माण प्रक्रिया अगाडि बढाइसकेको छ भने सीताराम कटेल र कुञ्जना घिमिरेको जोडीले पनि फिल्म थाल्ने बताएको छ। फिल्म निर्माताको यो भिडमा चर्चित हास्य कलाकार शिवहरि पौडेलले पनि फिल्म निर्माण र निर्देशक बन्दै थपिने भएका हुन्। के शिवहरि पौडेल पनि दीपक र दिपा जत्तिकै सफल हुन सक्छन् होला? दिलिप रायमाझीकी छोरी दिव्यालाई नेपाली दर्शकहरूले अभिनेत्रीको रूपमा स्वीकार गर्लान् त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।